फन्नी ब्रदर्स कमेडी प्रस्तुत गर्दछ न्यूट्रेला काण्ड।
यस्तो महँगो घिउ खाँदा पनि कस्तो सिद्रा जस्तो गु गनाएको। साला घिउमा पनि पानी मिसाएको थियो होला।
नाम रोशन, मासु घिच्वा।
आमामा, हग्ने बित्तिकै फेरि कस्तो टोइलेट आइदिएछ। आमा, हेर त, दुईपल्ट हग्ने बित्तिकै मासुको खाम खाम लाग्यो त। अब चाहिँ के गरौँ? अब चाहिँ दोकान जान्छु, गएर चाहिँ मासु ल्याएर चाहिँ परी भुटेर चाहिँ पिरो पारेर चाहिँ रातो खोर्सानी हालेर स्यालेलाई मसला हालेर कस्तो मिठो मिठो मासु बनाएर चाहिँ आज म मासु।
मासु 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 खोल्दिनँ मासु मासु। अघि मैले बाहिर मासु सुनेको थिएँ, मासु कहिले ल्याउन छिटो मलाई खानु मासु खोइ मासु छैन, खाइदिउँ म खाइदिउँ।
हेर न त्यहाँ कस्तो चुलामा नाभी जोडेको जस्तो मान्छे। हेर त, मासुको नाम लिनु पाएको छैन, टप्लक्क आइपुग्नु पर्ने। साला घिच्छन् खन्चुवा, खानु पाएको छैनस्? यति जाबो मासु किनेर खानु सक्दैनस् साला भिखारी। म त हिजै खान्छु, आजै खान्छु, भोलि खान्छु, नदी खान्छु, बल्ल बल्ल दुईपल्ट हगिसकेपछि खानु मन लागेको मासु तँलाई ए दिन्छु, यत्राको दिन्छु। एक झोला मासु ल्याएर अब एक्लै सप्राङ सप्राङ खान्छु, तँलाई ए दिन्छु।
अरे होइन साथी, सुन न सुन न सुन न, अरे सुन न साथी, तिमीले मासु पकाउनु जान्दैनौ भनेर सुनेको थिएँ, अन्त पो आएको त ख्याक पकाउँछ मासु नजानेपछि। तिमी पकाउँदै जाऊ, म चाख्दै जान्छु। तिमी नुन हाल्दै गर, चर्को भयो भएन म चाख्दै जान्छु। मसला हाल, म मिठो भयो भए म चाख्दै जान्छु। खोर्सानी हाल, पिरो हुन्छ हुँदैन म भन्दै जान्छु। जब मिठो हुन्छ नि तिमी खाऊ, म खान्न। सकेपछि
ए त्यसो हो कुरा, पिरो होस् के चर्को होस् के डढेको होस् के तितो होस्, तँलाई ए दिन्छु, म आफै खान्छु, एक झोला खान्छु। हेर्न तँलाई रालै राल बनाउँछु।
ला त्यो फ्रीमा पाउँछु भनेको मासु नि पाएँ, खाइस् मोरो मासु। रिग्रेट भयो होइन, भयो होइन रिग्रेट, पाइस् फ्रीको मासु, ए पाइस् रिग्रेट भयो, च्याटिस भइदियो, भइस् रिग्रेट भयो, यता हाल्यो के गर्छस्, भइहाल्यो, पाइस् फ्रीको मासु खाइस्, भुँडी फुट्यो फुट्यो भुँडी, रिग्रेट भयो। ए
मासु मासु भाइ, यो मासु चाहिँ कसरी केजी हौ?
700 रुपियाँ केजी।
700।
No, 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 no.
यति 100 रुपियाँ मात्रै छ, अब देखायो भने त लाज हुन्छ।
कति केजी दिउँ दाइ?
ए होइन हौ, यसरी अर्काको ज्यान काटेर त के खानु हौ? म त नखाउँ होला, पाप लाग्छ जस्तो लाग्यो हौ मलाई त।
न के भन्छ यो दाइले?
हेर भाइ, राम्रो कुरा भन्दैछु कि तिमीलाई पनि भोलि पर्सि नर्कमा चाहिँ यसरी नै झुन्डाएर छ्याम्मै पार्ला नि, म त जान्दिनँ नि फेरि।
काम छैन, कता कताबाट आउँछ।
भाइ, नर्कमा तिमीलाई नि यसरी नै छ्याम्मै।
भाइ
के भयो दारी बिनाको कटप्पा भाइ, के चाहियो?
यहाँ आउँ त, सुन न, यता अलिक यता। न्युट्रेला छ?
ओ भाइ पनि छ त दाइ।
अन्त देऊ न त, के हेरिरहेको? कि आधार कार्ड लिएर आउनुपर्छ हौ न्युट्रेला लिनु भने?
अनि भाइ सानो दाना कि ठुलो दाना लिने?
यी देऊ बरु, न्युट्रेला मागेको दाना साना पो भनिबस्छ। गाई भैँसी हो, सिङ छ मेरो कि लिडा पुच्छर देख्यो? छिटो त।
ए एकछिन पर्ख त्यसो भए। ए यो ठुलो दानावाला न्युट्रेला, यो सानो दानावाला, यो चाहिँ मुसाले खाएको छ, यो चाहिँ अलिक कम्ती दाममा दिइहाल्छु नि। कुन चाहिँ लिने?
त्यसो हो कुरा। अब मासु पनि ठुलै चानाको हुन्छ, यो पनि ठुलै रहेछ। आफू परे मासुको घर विरोधी, बरु सानै चाना देऊ मलाई।
ए सानो चाना, ए एकैछिन पर्खिनु ल। ए साँच्ची चाना चाहिँ कति केजी दिनु?
ए लठक कुमार, यही सानो चानाको देऊ भनेको, दाना चाना चोक्टा टुक्रा सबै त एकै हो नि। ए प्रभु, के भन्नु अब।
ए त्यसो भए लिनुहोस् न त। ए लिनुहोस्
ए कति हौ?
50 रुपियाँ।
ए त्यति चाहिँ अब 50 मात्रै? ए त्यसो भए त्यो खातामा लेख्नुहोस् न, 50 रहेछ, अलिक बेसी भएको भए दिन्थेँ। त्यति त भइहाल्छ, म्यानेज गर्नुहोस् न।
ला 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 ला, को हो तिमी? कुन चाहिँ खातामा लेख्नु? के हो तिम्रो ठेगाना? नसुनी गयो हो हन, तर ठिकै पर्यो, मुसाको जुठो खाएर मरोस् न साला।
यत्राको म मुसाको जुठो खाएर मर्छु, बरु कति जग्गा मुसा चाहिँ मेरो जुठो खाएर मरिसक्यो होला। त्यो मासु पनि छ्या खाने चिज हो, हेर त एउटा मिठो पनि हुँदैन, त्यही माथि त्यो हड्डी नै हड्डी हुन्छ। अब यो न्युट्रेला हेर त, आहा साह्रै मिठो, हेर्दा पनि कति राम्रो कप्प मिलेको चोक्टा, कप्प मासै मासु। फेरि त्यो मासु छ्या, दाम पनि आम्मामा हेर्न 700 रुपियाँ केजी अरे। ए 50 रुपियाँको न्युट्रेला त एक हप्ता पुग्छ आम्मामा। फेरि हेर न त्यो नाथे मासु पकाउँदा त ग्यास पनि छिटै सकिने। अब यो न्युट्रेला त हेर्न पानीमा भिजाउँदा मात्रैमा पो पाक्ने। त्यो नाथे मासुमा त एकै किसिमको प्रोटिन त हुन्छ नि, अब यो न्युट्रेलामा त नौ नौ किसिमको प्रोटिन हुन्छ। के साह्रो गुनी हो न्युट्रेला त। आहा त्यो मासु त म त थुकिदिन्छु, थु साला मासु। हो न्युट्रेला कति मिठो, आमा भिजाएरै खाँदा पनि मिठो, न ब्याक्टेरिया न भाइरस, कपाको खायो प्रोटिनै प्रोटिन। फेरि त्यो जब मासु त चर्बीकै गुड त हो नि, त्यस्तो मासु पनि कसैले खायो? अब यो न्युट्रेला हेर्न 0% फ्याट, एउटा फ्याटै छैन। ए अब म कस्तो फिगर मेन्टेन हुन्छ होला मलाई पनि थाहा छैन। कसको फोन आयो फेरि? ए मामा घरबाट आएको फेरि। हेलो,
हेलो भान्जा, नमस्ते।
ए नमस्कार
आज मासु भात खानु यतै आउनु।
हजुर। ए मासु, ए मासु, ए मासु पो ए हुन्छ मासु, ए हुन्छ हुन्छ मासु मासु ए आइहाल्छु नि म। ए मासुको छेउमा तेरो के औकात हो क्या? तेरो त केही औकातै छैन। अब म मासु खान्छु, मासु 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 मासु।
ए भान्जा आइपुगेछ, बस बस बस, भान्जीको लागि ल्याइदेऊ त।
ए भाइ छिटो न, मासु खान्छु, छिटो दियो। ए म त मामा, यो त न्युट्रेला हो।
No, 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 no.
भान्जा मासु लिनु गएको थिएँ, मासु 800 रुपियाँ किलो रहेछ। त्यहाँदेखि अब यसैले चलाऊ भनेर न्युट्रेला 10 रुपियाँमा पाएँ, 10 रुपियाँमा न्युट्रेला खाएँ, यही खाउँ, अब दसैँमा खाउँला मासु ल।
It's the motherfucking Eagle Double G.
Thank you for watching. Please like, share and subscribe.